हजुरको बोली, हजुरको रहनसहन, हजुरको परम्परा नै हजुरको पहिचान हो नि। त्यही अनुसारले हजुरलाई थाहा हुन्छ। तर त्यो नै बिर्स्यो भने के हुन्छ? त्यही भएर जीवनमा हजुर भागवत सुन्न आउने भनेको केवल यहाँ बसेर यस्तो भएछ यस्तो भएछ भनेर सुन्न मात्रै आएको होइन। हामी हाम्रो जीवनमा केही परिवर्तन गर्न आएको, राम्रो परिवर्तन, सत्य मार्गको बाटो छान्न आएको हो। त्यही भएर यहाँ सोध्दै हुनुहुन्छ, यस्तो प्रश्न सोध्दै हुनुहुन्छ जुन प्रश्नको उत्तरले हाम्रो जीवनमा पनि परिवर्तन आउनेवाला छ। पहिलो प्रश्न के गर्नुभयो? जीवको कल्याण कसरी हुन्छ, हाम्रो कल्याण कसरी हुन्छ, पहिलो। दोस्रो, समस्त शास्त्र, शास्त्र त यति धेरै छन्, यति धेरै छन् हजुर, पढेरै सकिन्न, यो जीवनभर पढे पनि सकिन्न। वेद, उपनिषद, अनेक अनेक शास्त्रहरू छन्, यति धेरै छन्, काव्य, महाकाव्य, यी सबलाई पढ्न थाल्यो भने प्रतिदिन 100 वर्षको आयु भएको मान्छेले प्रतिदिन एक ग्रन्थ पढ्यो भने पनि 100 वर्षमा यो पढेर सकाउँदैन, त्यति धेरै शास्त्र छन्। त त्यो समस्त शास्त्रको सार के हो? किनभने कलियुगका मनुष्यसँग त त्यो सार सुन्ने पनि समय छैन रे हजुर। राधे राधे भन्दैनौ न, साँच्चीकै छैन हजुर। यो 7 दिन कथा सुन्नलाई त हामीले कति छुट्टी मिलाएर बसेको छ होला, कति अगाडिदेखि परिश्रम गरे होला यति सुन्नलाई भने त शास्त्र सब सुन्ने कि हाम्रोसँग समय छैन। त्यही भएर समस्त शास्त्रको सार के हो त्यो बताइदिनुहोस्। दोस्रो, तेस्रो प्रश्न के गर्नुभयो? भगवान जगदीश्वर हुनुहुन्छ, जगतका ईश्वर, जसले चाहनुभयो भने आफ्नै धाममा बसेर सब काम पूर्ण गर्न सक्नुहुन्छ। भगवानले चाहनुभयो भने अहिले भर्खर यो भुइँकम्पन भएर भुइँचालो आउन सक्छ, हो कि होइन? भगवानले चाहनुभयो भने अहिले प्रलय आएर हाम्रो मृत्यु पनि हुन सक्छ, हो कि होइन हजुर? हो नि। भगवानले चाहनुभयो भने प्राण एकछिनमा लिएर जान सक्नुहुन्छ। त भगवानले चाहनुभयो भने सब काम गर्न सक्नुहुन्थ्यो, तर रावण कंस जस्ता दैत्यलाई मार्न किन भगवानले धरतीमा आउनु पर्यो त? तेस्रो प्रश्न, भगवान किन आउनु पर्यो धरतीमा? चौथो प्रश्न, यदि भगवान आउनु भएको छ, मैले सुनेको छु धेरै पटक भगवान आउनु भएको छ, त आउँदा कुन कुन अवतारमा भगवान आउनुभयो त्यो पनि बताइदिनुहोस्। चौथो प्रश्न। पाँचौँ प्रश्न, जीवनको परम लक्ष्य के हो? हजुरलाई थाहा छ हजुरको जीवनको लक्ष्य के हो? मान्छेलाई सोध्यो भने लक्ष्य के हो भनेर सोध्यो भने कसैले डाक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, फलानु यो त्यो, त्यसपछि त्यो बनिसकेपछि लक्ष्य सकियो त? त्यति नै हो त लक्ष्य? ल सम्झिनुहोस् त एकचोटि। मलाई सरकारी जागिरको आवश्यक छ, अब सरकारी जागिर पाए त लक्ष्य सकियो? होइन, त्यो त एउटा इच्छा थियो त्यहाँसम्म पुग्ने। त्यसपछि अर्को इच्छा सुरु हुन्छ हजुर। अब मेरो पद बढ्दै जाओस् भन्न थाल्छ, मेरो स्यालेरी बढोस् भन्न थाल्छ, अनेक अनेक इच्छा आउँछ। ती सब इच्छा थिए, तर जीवनको परम लक्ष्य के हो? तपाईँ किन जन्मिनु भयो? तपाईँ मान्छे नभएर जीवजन्तु भएको भए आज यो दिन आउँदैन थियो होला। तपाईँ मान्छे नै चाहिँ किन बन्नुभयो त? भगवान्ले किन चुन्नुभयो तपाईँलाई मान्छे बनाएर किन पठाउनु भयो? विवाह गर्नुभयो, घर बनाउनु भयो, धन जोड्नुभयो, बस यतिको लागि हो त तपाईँको जन्म कि अरू पनि केही कारण छ? जीवनको लक्ष्य के हो? कहिलेकाहीँ गहिरिएर आफूलाई सोध्नु त, तपाईँ को हो? राधे राधे भन्नु न हजुर। न तपाईँले मलाई चिन्नुहुन्छ, न मैले तपाईँलाई चिन्छु हजुर। केवल अर्काले राखिदिएको नाम हामीले बोलाएर चिन्नको लागि बोलाउने नाम राखेको मात्रै हो, तर तपाईँ को हो मलाई थाहा छैन, म को हो तपाईँलाई पनि थाहा छैन। तपाईँको नाम भनेको अर्काले राखिदिएको हो कि होइन? हो नि। अर्काले राखिदियो नाम के को लागि? चिन्नको लागि, पहिचानको लागि। तर वास्तवमा तपाईँ को हो याद गर्नु त, को होला? यो छाला मांस हड्डी छ, लेपेको छ, बाहिरबाट एउटा स्वरूप छ, त्यो स्वरूपको लागि अर्काले एउटा नाम दिएको छ। जन्म पनि अर्कैले दिएको थियो, नाम पनि अर्कैले दिन्छ, शिक्षा पनि अर्कैले दिन्छ, ज्ञान अर्कैले दियो, भोलि जागिर पनि अर्कैले दिन्छ, तलब पनि अर्कैले दिन्छ, मरेपछि घाट पनि अर्कैले पुर्याउँछ। ल हेर्नु, जीवन को हो त म? आफूलाई विचार गर्नु त, जीवनको परम लक्ष्य के हो? किन जन्म भयो मान्छेको रूपमा? पाँचौँ प्रश्न। छैठौँ प्रश्न, भगवान स्वयं यो धरतीमा धर्मको स्थापनाको लागि आउनुहुन्छ अरे। शौनकजी भन्दै हुनुहुन्छ, छैठौं प्रश्न के छ? भगवान धर्मको स्थापनाको लागि यो धरतीमा आउनुहुन्छ। स्वयं भगवत गीतामा भगवानले भन्नुभयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापना गर्न आउँछु म पनि युग युगमा भन्नुभयो भगवानले। त भगवान आउनुहुन्छ, धर्म स्थापना गर्नुहुन्छ, जब जानुहुन्छ तब धर्म कसको शरणमा जान्छ? धर्मः कम शरणं गतः। छैठौं प्रश्न। तब यति सुनिसकेपछि सुतजीले 6 प्रश्नको उत्तर दिनको लागि तयार हुनुभयो र उत्तर दिन सबभन्दा पहिले आफ्नो गुरुलाई सम्झिनुभयो। हेर्नुहोस् है, गुरु बिना ज्ञान मिल्नेवाला छैन, गुरु त बाटो देखाउनेवाला हो। गुरुले जहिले पनि भगवानसँग जोड्नुहुन्छ के। र आज गुरुको स्मरण गर्दै गुरुको प्रार्थना गर्नुभयो, लौ न गुरुदेव, अब म 6 प्रश्नको विशाल उत्तरहरू दिन जाँदैछु भने मलाई हजुर कृपा गर्नुहोस् भनेर आज गुरुको स्तुति गर्न थाल्नुहुन्छ। यं प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेन्दुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सर्वप्रथम आफ्नो सद्गुरुदेव भगवान श्री सुखदेवजीलाई बार बार कोटि कोटि नमन वन्दन गर्नुहुन्छ। बोल्नु श्री सुखदेवजी महाराजको। जन्मिना साथ घर छोडेर, जन्म लिने बित्तिकै घर छोडेर वन प्रस्थान गर्नुभयो रे सुखदेवजी। बल्ल बल्ल जन्म भएको थियो, जन्म हुन साथ वन प्रस्थान गर्ने यस्ता गुरु हुनुहुन्छ है सुखदेवजी। अब वनतर्फ जाँदै हुनुहुन्थ्यो, पछि पछि व्यासजी चाहिँ ए छोरा नजाऊ न, ए पुत्र एकछिन पर्ख न, भर्खर त जन्म भएको छ, न तिम्रो नामाङ्करण गर्न पाएँ, न तिम्रो यज्ञोपवीत गर्न पाएँ, ए बाबु एकछिन त पर्ख न, एकछिन त पर्ख, एकछिन त बसिदेऊ भन्दा पनि पछाडि फर्किँदै नफर्किकन सुखदेवजी वन प्रस्थान गर्दै हुनुहुन्छ। जब वनतर्फ जानुभयो वृक्षहरूबाट आवाज आयो, हे व्यासजी, जसलाई तपाईँ आज मेरो पुत्र मेरो पुत्र भन्दै हुनुहुन्छ नि, यी केवल हजुरका मात्र पुत्र होइनन्। हेर्नुहोस्, हजुरको घरमा जन्मिएको सन्तान कहिलेकाहीँ हजुरको मात्र हुँदैन के, कहिलेकाहीँ धेरैजनाको सन्तान बन्न पुग्छन्, किनकि धेरैको कल्याण गर्नेवाला छन्। जसले समस्त संसारको कल्याणको लागि जन्म लिएको छ ऊ एक व्यक्तिको मात्र सन्तान होइन, ऊ समस्त जगतको सन्तान हो। वृक्षहरूले आवाज दिए, के भने, अरे व्यासजी महाराज, यी तपाईँको मात्र सन्तान होइनन्, यी त समस्त जगतको कल्याणको लागि आएका छन् सुखदेवजी महाराज, जसलाई हजुरले छोडिदिनुहोस् र पछि फेरि हजुरसँग भेट हुनेछ अवश्य पनि, छोडिदिनुहोस् भनेपछि आज सुखदेवजी वन प्रस्थान गर्नुहुन्छ, व्यासजी फेरि फर्किएर आउनुहुन्छ। र उनै व्यासजीले अनेक अनेक ग्रन्थहरूको रचना गर्नुहुन्छ, अनेक अनेक ग्रन्थहरूको, तर पनि मनमा शान्ति थिएन, मनमा शान्ति थिएन, छटपटाएर बस्नु भएको छ। अनेक शास्त्रहरू रचना गर्नुभयो, अनेक एक वेदलाई 4 वेदमा वर्णित गर्नुभयो, तर पनि मनमा शान्ति छैन। यता सुतजी महाराज भगवानका अनेकौं अवतारहरूको वर्णन गर्नुहुन्छ। भगवानका धेरै अवतारमध्ये 24 अवतार विशेष छन् भनेर 24 अवतारहरूको वर्णन गर्नुभयो शौनक मुनि समक्ष। भगवानले सबैभन्दा पहिले सनकादिक कुमारको रूपमा धरामा आउनुभयो, वराहको रूपमा आउनुभयो, फेरि नारदको रूपमा, नरनारायणको रूपमा, कपिल देवको रूपमा, दत्तात्रेयको रूपमा अनेक रूप बनाउँदै यज्ञ, ऋषभ, पृथु, मत्स्य, कच्छप, धनवन्तरी, मोहिनी, नृसिंह, वामन, परशुराम, व्यास, राम, बलराम, कृष्ण, बुद्ध, प्रद्युम्न, अनिरुद्ध गर्दै अन्तमा 24औं अवतार भगवानको कल्की अवतार हुन्छ भनेर वर्णन गर्नुहुन्छ। 24 अवतारको वर्णन गर्नुभयो। यता व्यासजीलाई अझै मनमा छटपटी भएको छ। तब सरस्वती नदीको तटमा गएर चिन्तित भएर बस्नु भएको थियो। त्यही बेला श्री नारदजीको आगमन भयो। श्री नारदजी आउनुहुन्छ, आएर चिन्तित भएका श्री व्यासजीलाई भन्नुहुन्छ, हजुर कति चिन्तित भएर के कारणले यस्तो चिन्ता भएर चिन्ता गरेर बस्नुहुन्छ? हजुरको स्वास्थ्य त ठिक छ, मन त शान्त छ भनेर सोध्नुभयो। पराशर्य महाभाग भवता कच्चिदात्मना परितुष्यते शारीर आत्मा मानस एव वा। ल मलाई सुनाउनुहोस् न त, म समस्याको समाधान गर्छु, ल भन्नुहोस् त के पर्यो यस्तो आज? तब व्यासजी भन्नुहुन्छ, मैले अनेक अनेक शास्त्रहरूको रचना गरेँ, मेरो मनमा शान्ति छैन। एक पुत्र जन्मिएको त्यो पनि जन्मन साथ वन प्रस्थान गर्यो, मनमा आनन्द छैन। हेर्नुहोस्, संसारमा नि सबैभन्दा धनाढ्य व्यक्ति त्यो हो जसको मनमा सन्तुष्टि छ। सबैभन्दा दरिद्र व्यक्ति त्यो हो जो धन भएर पनि अत्यन्तै लोभी, क्लेश, दुःखको साथ बसेको छ। याद गर्नुहोला, यो होइन कि धनले धनी र गरिब छुट्याउँछ, यो त हाम्रो भौतिकवादी व्यक्तिहरूको नजर मात्रै हो। धनाढ्य व्यक्ति र दरिद्र व्यक्ति त केले छुट्याउँछ थाहा छ? हजुरको आचरणले, बोलीले, हजुरको व्यवहारले र हजुरभित्रको सन्तुष्टिले देखाउँछ कि शान्तिले देखाउँछ। सानो झोपडी छ तर मनमा शान्ति छ, आनन्द छ, खुसी हुनुहुन्छ भने तपाईँ जस्तो धनी मान्छे कोही पनि होइन। किन तपाईँ साँच्चीकै संसारमा खुसी मान्छे हो। अब धेरै धन छ, सुनै सुनको दरबार छ, बिछौनामा पनि सुनको पलङ छ, निद्रा चाहिँ आउँदै आउँदैन, 10वटा ट्याब्लेट खानुपर्छ, अनि त्यो चाहिँ दरिद्र हो फेरि। याद गर्नु होला, दान धर्म गर्ने, आनन्द सन्तुष्टि, परोपकार गर्ने। तपाईँ याद गर्नुहोस् त, दोस्रोको हित गरेको दिन तपाईँलाई अरू दिनभन्दा एक गाँस खाना बढी रुच्छ, सन्तुष्टि मिल्छ क्या भित्रबाट। मैले फलानाको आज कल्याणको काम गरेँ, कोही रोएको व्यक्तिलाई मैले हँसाउन पाएँ, आहा त्यो दिन जति आनन्द के हुन्छ। त्यही भएर यहाँ आज नारदजी आएर सम्झाउँदै हुनुहुन्छ, हजुरले त एक काम गर्नु पर्थ्यो कि सन्तहरूको सङ्गत गर्नु पर्थ्यो। मैले पनि मेरो पूर्वजन्ममा म के थिएँ म सुनाउँछु, अब सुन्नुहोस् भन्नुभयो नारदजीले। आफ्नो पूर्वजन्मको कथा सुनाउँदै हुनुहुन्छ, सुन्नुहोस् है। म पूर्वजन्ममा एक दासी पुत्र, अर्थात् मेरी आमा चाहिँ सबैको घरमा काम गर्न जान्थिन् अनि जे मिल्थ्यो ल्याएर मलाई भोजन गराउँथिन्। बाबाको कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन। मेरी आमाले मलाई हुर्काउनु भयो, बढाउनु भयो। एक दिन अचानक हाम्रो गाउँमा सन्तहरूको आगमन भए अनि सन्तहरू प्रवचन गर्दै हुनुहुन्थ्यो। म पनि गएर खुब मजाले बसेर सुने। सन्तहरूले सिकाउनु भयो, ज्ञान दिनुभयो। त्यो ज्ञान सुनेपछि त मलाई घर बस्न मनै लागेन। त्यसपछि त म सन्तहरू त्यहाँबाट जुन दिन निस्किनुभयो म पनि पछि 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 गएछु। सन्तहरूले मलाई सम्झाउनु भयो, बाबु तिमी अहिले सानै छौ, तिमीले पहिले घरमा भएकी आमाको सेवा गर, तिम्रो कर्तव्य पुरा भएपछि तिमी भोलि पर्सि हामी भएका स्थानमा आउनु है भन्नुभयो। भगवान नाम मन्त्र सिकाउनु भयो। मैले पनि ठिक छ भने नाम जाप गरी गरी आमाको सेवा गर्दै थिएँ। एक दिन आमाको मृत्यु भयो।
त्यसपछि सब काम सकेर म त्यही नाम जाप गर्दै सन्तहरूको खोजीमा निस्किएँ। जाँदा जाँदै मैले सन्त त भेटिनँ, तर सन्त नभेटे पनि एउटा नदीको तटमा बसेर म भगवानलाई स्मरण गरेर नाम जाप गर्दै थिएँ। अचानक अद्भुत चमत्कार भयो, मेरो अन्तःकरणमा भगवानले दर्शन दिनुभयो। आँखा बन्द छ तर भगवानले मलाई दर्शन दिनुभयो अन्तःकरणमा। म त्यो छटा देखेर मन्त्रमुग्ध भएर बसेको थिएँ। अचानक त्यो छटा लुप्त भएर गयो। आतिएर मैले आँखा खोलेँ तर मैले केही देखिनँ। फेरि आँखा बन्द गरेँ, फेरि पनि मैले केही देखिनँ। म छटपटाउन थालेँ, रुन थालेँ। तब आकाशवाणी भयो, तिम्रो अर्को जन्ममा मैले तिमीलाई कल्याण गर्नेछु, चिन्ता नगर। त्यो जीवन यसै गयो। अर्को जन्ममा त म स्वयं ब्रह्मा पुत्र नारद भएर जन्म लिन पुगेछु। भगवानले मलाई कस्तो कृपा गर्नुभयो, म स्वयं ब्रह्मा पुत्र नारद भएर जन्म लिएँ। मलाई भगवान श्री नारायणले आशीर्वाद दिनुभयो, म जुन लोकमा पनि जान सक्छु। माता लक्ष्मीले मलाई हातमा वीणा थमाइदिनु भयो, म यो वीणा बजाउँदै भगवानको नाम लिन सक्छु। त्यही भएर हेर, सन्तको सङ्गत गर्नुपर्छ। सङ्गतले ठुलो प्रभाव पार्छ। एकपटक राधे राधे भन्नु न हजुर। हेर्नुहोस्, एउटा कहिल्यै पनि पिउँदै नपिउने व्यक्ति पिउने व्यक्तिको सङ्गत गर्न थाल्यो भने 2-4 महिनामा उसले पनि पिउन थाल्छ। कहिल्यै पनि तास नखेल्ने व्यक्ति तास खेल्ने व्यक्तिको सङ्गत गर्यो भने 2-4 महिनामा पत्ता फ्याँक्न उसले पनि सिक्छ, हेर्दा हेर्दै सिक्छ। सङ्गतको प्रभाव त्यस्तो हुन्छ क्या हजुर, याद गर्नुहोला। एकजना पूजा गर्ने व्यक्तिको सङ्गत गर्नुभयो भने उसले गरेको देख्दा देख्दै एक दिन हजुरलाई पनि गर्न मन लाग्छ। एकजना ध्यान गर्नेको सङ्गत गर्नु भने 2-4 महिनामा हजुरलाई पनि गरौँ गरौँ लाग्छ। हेर्नुहोस् है, यो अवश्य हुन्छ, सङ्गतले कहीँ न कहीँ प्रभाव पार्छ। त्यही भएर म एउटा अनुरोध के गर्छु, विशेष गरी युवाहरूलाई, बच्चाहरूलाई, आफूले जन्म लिने बेला आमा र बुवा छानेर आएको होइन तपाईँ यो धरतीमा, हो कि होइन? छानेर आउनुभयो त? म यो आमाको गर्भबाट जन्मिन्छु भनेर आएको हो? होइन नि, भगवान्ले पठाउनु भयो नि। आमा बुवा छानेर आउनु भएको होइन, मामा माइजू काका काकी दाजु दिदी बहिनी कोही छानेर पाएको होइन, तर एउटा सम्बन्ध छानेर पाइन्छ, त्यो हो मित्रताको सम्बन्ध। छानी छानी पाइन्छ हजुर। यो कसलाई साथी बनाउने तपाईँको हातमा छ। त्यही भएर मित्र चाहिँ असल पर्यो भने, मित्र कृष्ण जस्तो पर्नुभयो भने हजुर महाभारतको युद्ध पनि शस्त्र अस्त्र नउठाइकन पूर्ण गराइदिनुहुन्छ। तर दुर्योधन जस्तो पर्यो भने नि फेरि, त्यही भएर बार बार याद गर्नुपर्छ। हजुरहरू पनि यो कथाको पण्डालमा आउनु भएको छ, केही मिलोस्, केही सङ्गत मिलोस् भनेर। यसलाई त्यही भएर भनिन्छ सत्सङ्ग, सत्यको सङ्गत गर्ने ठाउँ। हजुरहरू यहाँ आएर केही न केही राम्रो कुरा लिएर जानुहुन्छ। त्यही भएर भागवतको पण्डाल पनि सच्चा दरबार भनिन्छ, सत्यको दरबार। यहाँ जे सुनिन्छ सत्यको कुरा सिकाइन्छ। त्यही भएर बार बार हजुरलाई निवेदन छ, जीवनमा मित्रता असल होस्, मित्र हजुरले सोचेको भन्दा पनि राम्रो प्राप्त होस्। विचार गरेर, सोचेर, जानेर अनि बल्ल मात्र आफ्नो मित्रताको स्थानमा राख्नुहोस्। होइन भने धेरै साथी भेटिन्छन्, हाई हेल्लो गर्ने बाई हुन्छन्, तर कोही कोही मित्र यस्तो होस् जसले जीवनमा हर पल हर क्षण साथ दिन सकोस्। भक्तवत्सल भगवानको
जय
आजको आनन्दको श्री सीताराम भगवानको
जय हो, जय हो।
सत्सङ्गमा आउनु भएको छ, आउनुहोस्, हामी पनि केही क्षण भगवानको आनन्द लिउँ, भगवानलाई भेट्ने प्रयास गरौँ। हामी पनि भगवानलाई म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु,
रातो दिन सत्सङ्गमा धाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई।
म भेट्न आउँदैछु,
आजको आनन्दको
जय हो।
भगवानको त्यही दर्शनको प्राप्तिको लागि हजुरहरू धाएर कहाँ कहाँ पुग्नुहुन्छ, कहिले मन्दिर, कहिले देवालय, कहिले तीर्थस्थल। त आज नारदजी भन्नुहुन्छ सत्सङ्गत गर्नु, सुन्दर ढङ्गले भगवान प्राप्त हुनुहुन्छ। त यहाँ आज यति ज्ञान बताउनुभयो र चतुर्श्लोकी भागवत श्री नारदजीले आज श्री व्यासजीलाई प्रदान गर्नुहुन्छ। अहमेवा समेवाग्रे नान्यद यद सतसत्परम पश्चादहं यदे तच्च यो वशिष्येत स्वस्म्यहम। चतुर्श्लोकी चार श्लोकको भागवत प्रदान गर्नुभयो र त्यहाँबाट बिदा हुनुहुन्छ। यता व्यासजीले त्यो चार श्लोकको भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुहुन्छ। जब 18,000 श्लोकमा वर्णित गर्नुहुन्छ तब यस ग्रन्थलाई कसलाई दिउँ, कसलाई प्रदान गरौँ, कसलाई पढाउँ, कसलाई यो ज्ञान दिउँ, यो उचित पात्र को हुन सक्छ भनेर मनमा चिन्ता लिनुभयो। त त्यति बेला झट्ट याद आयो, कसको याद आयो? जङ्गल गएका पुत्र सुखदेवको याद आयो। ओहो, तिनलाई यो ज्ञान दिन पायो भने त साँच्चीकै जगतको कल्याण हुन्थ्यो, सबको कल्याण हुन्थ्यो। अब कहाँ खोज्न जाने त, जङ्गलमा कहाँ गएर बसेका छन् होला त? तब आफ्नो शिष्यहरूलाई बोलाउनु भएछ। शिष्यहरूलाई बोलाएर दशम स्कन्धको केही केही श्लोकहरू रटाइदिनु भएछ र ती श्लोकहरूलाई गएर जङ्गल जङ्गलमा गएर गाउनु है भनेर सिकाउनु भएछ। किनकि त्यो श्लोकमा भगवानको स्वरूपको वर्णन छ, भगवानको सुन्दरताको वर्णन छ। यस्तो सुनेपछि त कहीँ कतै मेरो पुत्र फर्केर पो आउने हो कि भनेर अराउनु भयो। आज शिष्यहरू जङ्गल जङ्गलमा गएर गाउँदैछन्, जङ्गल जङ्गलमा गएर भगवानको स्वरूपको लीलाहरू वर्णन गर्दैछन्, खुब प्रेमसँग भन्दैछन्। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपीशं वैजयन्तीं च माला रन्ध्रान् वेणुरधरसुदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। भगवानको स्वरूपको वर्णन गर्दैछन् आज शिष्यहरू गएर वन वनमा गएर गाउँदैछन्। भगवान कस्तो हुनुहुन्छ अरे? राधे राधे भन्नु न हजुर। भगवान कस्तो हुनुहुन्छ अरे? कपाल घुङ्रालो छ अरे। हेर्नुहोस् है, घुङ्रिएको कपाल छ अरे, अत्यन्तै सुन्दर निलो रङ्गको हुनुहुन्छ अरे। कस्तो प्रकारको निलो भने आकाशमा जब सूर्य अस्त हुन्छ, चन्द्रमा उदय हुने बेलाको साँझमा झपक्क परेको बेला आकाश कस्तो निलो रङको हुन्छ नि, त्यो रङ्गको हुनुहुन्छ भगवान। त्यस रङ्गलाई भन्छ कृष्ण रङ्ग, कालो कालो निलो रङ्ग मिश्रित। भगवानको स्वरूप त्यस्तो छ अरे रङ्ग। अनि चरणमा पायल छन छन बज्दैछ, हातमा बाजु नन्दन छ, कमरमा पीताम्बर वस्त्र छ, हातमा वेणु छ, शिरमा मोर मुकुट छ। अत्यन्तै दिव्य सुन्दर रूपको भगवान हुनुहुन्छ अरे। त भगवानको यस्तो रूपको वर्णन गर्दै गर्दै जाँदै थिए, अचानक सुखदेवजीको ध्यान भङ्ग भयो। दौडिएर आउनुभयो, यस्तो सुन्दर को होला, कसको स्वरूप हो यस्तो राम्रो, यस्तो सुन्दर, अरू पनि सुनाऊ न, अरू पनि सुनाऊ। त यस्तो सुन्दर रूप भएको व्यक्तिको स्वभाव कस्तो होला, स्वभाव पनि सुन्न पाए हुन्थ्यो भन्दा भक्तहरू यता शिष्यहरू भन्छन्, आज व्यासजीका शिष्यहरू भन्छन्, अहो बकीयं स्तनकालकूटम, जसले स्तनमा विष लिएर मार्छु भनेर आउने पुतना जस्ती दैत्यलाई पनि भगवानले आमाको स्थान दिएर पूर्ण गति गराइदिनु भयो। यस्तो स्वभाव छ अरे भगवानको। हेर्नुहोस् त, मार्छु तँलाई भनेर आउनेलाई पनि भगवानले आमाको स्थान प्रदान गरिदिनु भयो। यस्तो चाहिँ स्वभाव भगवानको छ।
रूप पनि त्यति नै राम्रो, स्वभाव पनि त्यति नै राम्रो। अझै सुनाउ न मलाई, अझै सुनाऊ। सुखदेवजी भन्नुहुन्छ होइन, अझै सुनाऊ भन्दाखेरि शिष्यहरू भन्छन् हजुरलाई अझ धेरै सुन्ने इच्छा छ भने हाम्रो गुरुसँग त यस्ता 18,000 श्लोक छन्, एउटा दुईटा हो त 18,000 छ, जाउँ हिँड्नुहोस् भनेर लिएर आएछन्। सुखदेवजी आउनुभयो। आइसकेपछि व्यासजीले यसो हेर्नुभएछ, हो जन्म लिन साथ वनमा गएको छोरो आज यतिका वर्षपछि आयो, त्यसो भए त पहिले त मैले यस्तो महान ग्रन्थ मैले दिनुपर्छ भने पहिले के गर्ने, परीक्षा लिनुपर्छ। एकपटक राधे राधे भन्नु हजुर। हेर्नुहोस् हजुरहरूलाई एउटा कुरा म के भन्छु, गुरुले शिष्य बनाउनुभन्दा अगाडि परीक्षा लिनुहुन्छ। तर हजुरहरू जो हामी विद्यालयमा पढ्न जान्छौँ नि, त्यहाँ चाहिँ पहिले पढाइ हुन्छ अनि परीक्षा हुन्छ। तर अध्यात्मसँग जोड्नको लागि भगवानले पहिले परीक्षा, गुरुले पहिले परीक्षा लिनुहुन्छ, त्यसपछि अध्यात्ममा जोड्नको लागि प्रयत्न गर्नुहुन्छ। हेर्नु, एक दुई होइन कति परीक्षा दिनु पर्यो सुखदेवजीलाई। ल हेर्नु है, पठाइदिनु भयो जनकपुर। जनकपुरमा जनक महाराजले परीक्षा लिनुभयो, 18 दिनसम्म द्वारमा खडा राख्नुभयो, धैर्यताको परीक्षा। जब त्यसमा पास हुनुभयो, फेरि भित्र लगेर सुन्दर गहना वस्त्र दिनुभयो, लोभ लालचको परीक्षा, त्यो पनि लिन मान्नु भएन, त्यो पनि पास गर्नुभयो। फेरि काम वासनाको परीक्षाको लागि सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाउनुभयो। सुखदेवजीले कसैको अनुहार पनि हेर्नु भएन, फर्केर आउनुभयो। सुखदेवजी आउनुहुन्छ, आएर आफ्नो श्री व्यासजी महाराजसँग ज्ञान आर्जन गर्नुहुन्छ र यो पावन कथा, यो पवित्र कथा श्री परीक्षित महाराजलाई श्रवण गराउनुहुन्छ। तब यहाँ आज परीक्षित महाराजलाई श्रवण गराउनुहुन्छ भन्नेको सुन्न साथ फेरि शौनक ऋषिले एउटा प्रश्न गर्नुभयो। कस्तो प्रश्न गर्नुभयो? यो परीक्षित भनेको चाहिँ को हो त? फेरि एक अचानक नाम आयो, फेरि कहाँबाट आयो यो परीक्षित? तब यहाँ परीक्षितको वर्णन महाभारतको चरित्रबाट आज श्री सुतजी महाराज वर्णन गर्नुहुन्छ। प्रेमले भन्यो राधे राधे। श्री भागवत भगवानको, श्री सुतजी महाराजको, श्री सुखदेवजी महाराजको। श्री सुतजी वर्णन गर्नुहुन्छ यहाँ यो महाभारतको त्यो समयको कुरा हो जति बेला दुर्योधनको जाङ तोडिने गरी भीमसेनले वज्र प्रहार गरे। भीमसेनले वज्र प्रहार गरे। तब दुर्योधन मूर्छित भएर लडेको छ। त्यही समय अश्वत्थामा नाम गरेका ऋषि पुग्नुभयो। अश्वत्थामा ऋषिले के भन्नुभएछ, ओहो हेर, मलाई प्रधान सेनापति बनाएको भए यो हालत हुँदै हुँदैन थियो तिम्रो। मलाई बनाउनु पर्थ्यो नि प्रधान सेनापति, मलाई अहिले पनि प्रधान सेनापति बनाऊ, म 5 पाण्डव मध्ये एउटाको शिर काटेर लिएर आउँछु। ल तिमीलाई मैले वचन दिएँ, एउटाको शिर छेदन गरेर तिम्रो हातमा ल्याएर राखिदिन्छु। तुरुन्तै दुर्योधनले ल तिमी आजदेखि प्रधान सेनापति, मलाई भीमसेनको चाहिँ शिर ल्याएर देऊ है, त्यसले मेरो यो जाङ तोडिने गरी हानेको छ, म घाइते भएर लडेको छु। ल ठिक छ, भीमसेनको शिर ल्याएर दिने पक्का पक्की भयो। अश्वत्थामा निस्किनुभयो, घरमा आउनुभयो। अब भन्न त भनिहालेँ, जोस जोसमा बोलिहालेँ, तर गर्ने पो कसरी? 5 पाण्डव कोही सानातिना व्यक्ति त होइन, सब कोही धनुर्धर छन्, कोही बलशाली छन्, कसरी गरौँ, सम्भव त छैन। तर रातिको समय याद आएछ, सबजना सुतेका हुन्छन्, सुतेको बेला भए पनि गएर लिएर आउँछु। जब सबैजना सुतिसकेपछि आज अश्वत्थामा शिविरतर्फ प्रस्थान गर्नुभयो, 5 पाण्डवको शिविरतर्फ। यता भगवान श्री कृष्णले त्यही दिन 5 पाण्डवलाई लिएर कहीँ बाहिर जानुभएको रहेछ। अब बाहिर जानुभएको थियो, त्यही समयमा यता द्रौपदी माताले आज त 5 पाण्डवको बिछौना खाली छ, मेरा 5 पुत्रहरूलाई आज यही बिछौनामा सुताउँछु भनेर 5 पुत्रहरूलाई लगेर 5 पाण्डव सुत्ने बिछौनामा सुताइदिनु भयो। यता 5 पाण्डवका पुत्रहरू सुतेका छन्। अश्वत्थामा सिधा कक्षमा पुग्नुभयो, विचार गर्नुभएछ, ओहो 5 पाण्डव त सुतेका रहेछन्, अब यिनीहरूको शिर सब छेदन गरेर लान्छु भनेर फटाफट शिर छेदन गर्नुभयो पाँचैजनाको। अश्वत्थामालाई लाग्यो कि पाँच पाण्डवको शिर मैले जम्मा गरेँ, पाल्कीमा राख्नुभयो, खुब सुन्दरले सजाउनुभयो, कपडाले ढाक्नुभयो र आज अश्वत्थामा खुसी खुसी हुँदै दुर्योधनतर्फ प्रस्थान गर्नुभयो। दुर्योधनको दरबारमा दुर्योधनले परबाट देख्यो, ओहो मैले एउटा शिर मागेको अश्वत्थामाले पाँच शिर लिएर आए, धन्य हो धन्य हो, खुसी हुँदै थिए, खुसी हुँदै थिए। घाइते अवस्थामा बसेका दुर्योधनले भन्छन्, अश्वत्थामा मलाई भीमसेनको शिर दिनुहोस् त आत्मा, त्यसले मेरो जाङ तोडिने गरी हानेको छ, त्यसलाई त म भनेर शिरमा यसो समाउन खोज्दा कच्चा घडा समान फुट्यो। भीमसेन जस्तो वज्रशाली बलशाली, यसको शिर यसरी फुट्ने त अवश्य हुँदै हुँदैन यो भनेर हेर्न खोज्दा त कहाँ भीमसेन हुनु, भीमसेनको पुत्रको शिर छ। हतार हतार पाल्कीका कपडाहरू उठाउँदै हेर्दा त कहाँ पाँच पाण्डव हुनु, पाँच पाण्डवका पाँच पुत्रहरूको शिर छ। तब दुर्योधन रुन लाग्यो, अब तिमीले त मरेपछि जल दिने पनि कोही राखेनछौ, सबलाई मारेछौ। रुन थाले दुर्योधन। यत्तिकैमा दुर्योधनको मृत्यु भयो। दुर्योधनलाई श्राप थियो कि एउटै कारणले रुनु पर्यो भने, एउटै कारणले हाँस्न पर्यो भने तिम्रो मृत्यु हुन्छ। एकछिन अगाडि हाँस्दै थियो पाँच शिर आयो भनेर, एकछिन पछाडि रुँदैछन् त्यो पाँच शिर किन ल्यायो भनेर। अब दुर्योधनको यो गति भएपछि अश्वत्थामा त भागे त्यहाँबाट, अब मलाई त पाँच पाण्डवले छोड्दैनन्। अश्वत्थामा भागे। यता बिहान भयो, कुन्ती माता आफ्ना पुत्रहरूलाई उठाउन भनेर जाँदै हुनुहुन्छ। पुत्रहरूले निकै समयसम्म पनि उठेनन् भनेर पुग्दा त पाँचै पुत्रको शिर छैन। कुन्ती माताको आँखा, आज द्रौपदी माता बलिद्र धारा आँसु बगाउँदै रुन लाग्नुहुन्छ। द्रौपदी माता पुत्रहरूलाई उठाउन पुग्नु भएको छ, आफ्ना पाँचै पुत्र छैनन्, पाँचै पुत्रको शिर छेदन भएको छ। आँखाबाट आँसु बगाउँदै आज द्रौपदी माता भन्न लाग्नुहुन्छ, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदारुदद्वाष्पकलाकुलाक्षी तां सान्त्वयन्नः किरीटमाली। यसरी आँखाबाट आँसु बगाउँदै हुनुहुन्छ द्रौपदी माता कि मैले आज यो आँखाले के देख्न पर्यो। हेर्नु, संसारमा नि आमा बुवालाई सबैभन्दा ठुलो पीडा कति बेला हुन्छ थाहा छ? जब आफ्नो आँखा अगाडि आफ्नो सन्तानको मृत्यु देख्नुपर्छ। हेर्नुहोस्, संसारमा सबैभन्दा ठुलो पीडा, यो पीडा जो कोहीलाई भोग्न नपरोस्, यो पीडा जसलाई परेको छ उसलाई मात्रै थाहा छ। हजुर, आँखा अगाडि जसले आफ्नो सन्तान गुमाउनु पर्छ नि, त्योभन्दा ठुलो पीडा यो संसारमा केही पनि छैन एक माता पिताको लागि। आज द्रौपदी माताको आँखाबाट आँसु झर्दै रुन लाग्नुभयो, बिलौना गर्न लाग्नुभयो, लौ न मैले आज के देख्नु पर्यो कि मेरो एउटा छोरा होइन, दुईटा छोरा होइन, पाँचै छोराको शिर काटेर कसैले लिएर गयो। कस्तो हत्यारा रहेछ जसले सुतेको समय पनि छोडेन, कस्तो पापी रहेछ। आज मेरा पुत्रहरू कहिले मलाई लहाको घरमा जलाउन लाग्दा पनि भगवानले रक्षा गर्नुभयो, कहिले भारी सभामा सारी खिच्न लाग्दा पनि भगवानले रक्षा गर्नुभयो प्रभु। तर आज मेरा पाँच पुत्रको शिर छेदन हुँदा हजुर कहाँ हुनुहुन्थ्यो भगवान? आज मेरा पुत्रहरू मेरो आँखा अगाडि मृत्युको शय्यामा सुतेका छन्, म यो आँखाले कसरी हेरौँ, कसरी सम्हालौँ मैले आफूलाई? जब बिलौना गरेर द्रौपदी रुँदै हुनुहुन्छ त्यही बेलामा भगवान श्री कृष्ण पनि आइपुग्नुभयो अर्जुन भीमसेनको साथमा। अर्जुनले यस्तो अवस्था देखेपछि भन्न लागे, द्रौपदी चिन्ता नगर, आज साँझसम्म हाम्रो पुत्रहरूलाई जसले वध गरेको छ उसको पनि वध गर्नको लागि म तयार छु। तिम्रो आँखा अगाडि ल्याएर मैले वध गर्नेछु, चिन्ता नगर। भगवान कृष्णको साथमा अर्जुनजी निस्किनुभयो। अर्जुन निस्किएको जानकारी पाउन साथ आज अश्वत्थामाले ब्रह्मास्त्र छोडिदिए। अर्जुनले पनि ब्रह्मास्त्र छोडे। भगवानले विचार गर्नुभयो अब त प्रलय हुन्छ कि के हो, सब ब्रह्मास्त्र फिर्ता गराउनुभयो। अर्जुन गएर अश्वत्थामालाई समातेर लिएर आए द्रौपदी माताको अगाडि। तब द्रौपदी माता कस्ती आमा हुनुहुन्छ, यस्ती स्त्री द्रौपदीको चरित्र कस्तो छ सुन्नु है। द्रौपदी माता के भन्नुहुन्छ, स्वामी बिहानबाट साँझ भयो, हजुरले हत्यारालाई समातेर लिएर आउनुभयो, तर मेरो एउटा बिन्ती छ, यो हत्यारालाई छोडिदिनुहोस्। हेर्नुहोस् है, 5 सन्तानको हत्या गर्ने हत्यारा आँखा अगाडि छ, तर पनि द्रौपदी माता के भन्नुहुन्छ, यो हत्यारालाई छोडिदिनुहोस्। किन? एक त यिनी गुरुपुत्र हुन्, गुरुका पुत्र गुरु समान हुन्छन्। दोस्रो, यिनकी आमा पति वियोगमा छटपटाएर बसेकी छिन्। यिनकी आमा, यिनका पितालाई त हजुरहरूले महाभारतको युद्धमा मारिसक्नु भएको छ। यिनकी आमा पनि अहिले यही पुत्रको आँखा हेरेर, यही पुत्रको अनुहार हेरेर बसेकी छन्। अब यिनलाई मार्नुभयो भने त हजुर यिनकी आमालाई पनि पुत्र वियोग भोग्न पर्छ। बिहानदेखि साँझ भयो, पुत्र वियोग कस्तो हुन्छ मैले त भोगेँ, तर त्यो आमाले फेरि पुत्र वियोग भोग्न नपरोस्। म एउटी स्त्रीले जो पीडा भोगेको छु त्यो अर्कै स्त्रीले भोग्न नपरोस्। कस्तो भाव छ द्रौपदीको, हेर्नु। आफ्नै पुत्रलाई मार्ने हत्यारालाई उहाँ भन्दै हुनुहुन्छ कि यिनलाई छोडिदिनुहोस्, नमार्नुहोस्। किन? अर्को एउटा कारण पनि छ, यिनलाई मारेर मेरा पुत्रहरू यदि जिउँदो हुन्थे भने मार्नु पनि भन्थे होला, तर मेरा पुत्रहरू त फिर्ता आउँदैनन् नि, त्यही भएर यिनलाई छोडिदिनुहोस्। अब अर्जुनजी गरौँ त के गरौँ? भीमसेन आएर भन्न लागे, अर्जुन तिमी यिनलाई मार्छौ मार्दैनौ थाहा छैन, तर म चाहिँ मार्छु। अब भीमसेन जिद्दी गर्न लागे। अर्जुन गएर भगवान श्री कृष्णको चरणमा गएर हात जोडेर भन्छन्, प्रभु म के गरौँ? भगवानको उत्तर फेरि टेढो हुन्छ, हेर्नुहोस् है, भगवानको उत्तर कस्तो छ सुन्नु। हेर अर्जुन, हत्यारालाई कहिल्यै पनि छोड्नु हुँदैन अनि ब्राह्मणलाई कहिले पनि मार्नु हुँदैन। अर्जुनले यसो हेर्छन्, हत्यारा हो, अब हत्यारालाई छोड्नु हुँदैन भनेको छ। फेरि यसो हेर्छन्, ब्राह्मण हो, ब्राह्मणलाई मार्नु हुँदैन भनेको छ। गर्ने त के गर्ने अब? तब त्यति बेला अर्जुनले विचार गरे, यिनको बेइज्जती भनेको मृत्यु तुल्य हो। तब चार पाटा मुण्डन गरेर शिरको मणि निकालेर भीमसेनको हातमा दिए र धक्का दिएर त्यहाँबाट बाहिर निकालिदिए। उता अश्वत्थामालाई जलन भयो, मेरो यत्रो अपमान, अब म यो 5 पाण्डवको कोही वंशलाई छोड्दिनँ, सबलाई मार्छु भनेर विचार गर्न लागेछन्। को छ त अब जन्मिनेवाला भनेर हेर्दा त अर्जुन र सुभद्राबाट जन्मिएका अभिमन्यु, अभिमन्युकी पत्नी थिइन् उत्तरा नाम गरेकी। उत्तराको गर्भमा एउटा बालक थियो। त्यो बालकलाई गर्भमै मार्छु भनेर आज शस्त्र अस्त्र छोड्न लाग्नुभयो अश्वत्थामा। तब आज स्वयं उत्तरा भगवान समक्ष, भगवान कृष्ण समक्ष दौडी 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 आएर प्रार्थना गर्दैछिन्, पाहि पाहि महायोगिन् देवदेव जगत्पते, नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम्। मलाई मेरो मृत्यु स्वीकार छ प्रभु। हेर्नुहोस् है, उत्तरा के भन्दैछिन् भगवानको अगाडि गएर, मलाई मेरो मृत्यु स्वीकार छ, तर यो गर्भमा भएको बालक केवल एउटा मात्रै वंश बाँकी छ यो 5 पाण्डवको, त्यही भएर यसलाई चाहिँ रक्षा गरिदिनुहोस्, मलाई मृत्यु स्वीकार छ। त भगवानले यो बुढी औँलाको अग्रभाग यति सानो स्वरूप बनाएर गर्भमा प्रवेश गरेर त्यो सानो बालकलाई रक्षा गर्नुहुन्छ। अनेक शस्त्रबाट जोगाउनुभयो, जोगाउनुभयो र एक दिन उत्तरा माताले सुन्दर बालकको जन्म दिनुहुन्छ। त्यो सुन्दर बालकको नामाङ्करण संस्कार गर्ने समय आउँछ। तब सबै गुरु ब्राह्मण साधु सन्त सब आउनुभयो। नामाङ्करण संस्कार गर्ने समयमा सबैजनाले त्यस बालकको नाम परीक्षित भनेर राख्नुहुन्छ र भन्नुहुन्छ कि सब राम्रो छ, सानै उमेरमा अश्वमेध यज्ञ गर्नेछन्, अर्जुन जस्तै धनुर्धर हुनेछन्, युधिष्ठिर जस्तै सत्यवादी हुनेछन्, भीमसेन जस्तै बलशाली हुनेछन्, तर एउटा कमी छ। के कमी? यिनको आयु केवल केवल 60 वर्षको मात्रै रहनेछ। सानो उमेरमै यिनलाई ब्राह्मणको श्राप मिल्नेछ। युधिष्ठिरजी छक्क पर्नुभयो, लौ हाम्रो कुलमा पनि ब्राह्मणको श्राप मिल्छ, अब जे हुन लेखिया छ त्यो त भएरै छाड्छ, के गर्ने? ल ठिक छ, त्यसो भए भइगयो। यता भगवान कृष्ण अब ठिकै छ, त्यसो भए अब ल राजकाज सम्हाल्नुहोस्, म हिँडेँ भनेर द्वारकातर्फ जान लाग्नु भएको थियो। रथमा चढ्नु मात्र के भएको थियो, कुन्ती माता दौडी दौडी गएर प्रार्थना गर्नुहुन्छ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भगवान रथमाथि सवार भइसक्नु भएको थियो, तर पनि फेरि तल उत्रिनु भयो, आउनुभयो तल। तल आएर सोध्नुहुन्छ, किन मेरो यति धेरै स्तुति गर्नुभयो, के कारण छ, म के प्रदान गरौँ हजुरलाई, के दिउँ ल भन्नुहोस् त। आज म जान लागेको थिएँ द्वारका, हजुरले मलाई यसरी किन रोक्नुभयो ल भन्नुहोस् त भनेर भन्दा अब स्वयं कुन्ती माता भन्नुहुन्छ, प्रभु केही दिन त यहाँ रहिदिनुहोस्। भगवान रथबाट उत्रेर भन्नुहुन्छ कुन्ती मातालाई, माग्नुहोस् न, मसँग वरदान माग्नुहोस्, म केही दिन चाहन्छु जाँदा जाँदै, ल भन्नुहोस् त के दिउँ हजुरको लागि। कुन्ती माता भन्नुहुन्छ, विपदः सन्तु नः सस्रव तत्र तत्र जगद्गुरु भवतो दर्शनम यतस्याद पुनर्भव दर्शनम। के भन्नुहुन्छ प्रभु, मलाई यदि साँच्चीकै हजुर आशीर्वाद दिनुहुन्छ, वरदान दिनुहुन्छ, कृपा गर्नुहुन्छ भने विपदः, मलाई पग पगमा, मेरो चरण चरणमा विपद आइलागोस्, आपत आइपरोस्, मलाई दुःखै दुःख मात्रै आओस्। यस्तो वरदान कसैको सुन्नु भएको छ आजसम्म? राधे राधे भन्नु न हजुर। ल भगवान आउनुभयो हजुरलाई वरदान दिन, ल माग्नुहोस्, के माग्नुहुन्छ भन्यो भने के माग्ने? यस्तो वरदान त कसैले माग्दैन, माग्छ र? मलाई दुःखै मात्रै आओस्, मलाई कष्ट मात्रै आओस्, मेरो पग पगमा मलाई आपत मात्रै आओस्, यस्तो वरदान माग्नुभयो कुन्ती माताले। भगवान छक्क पर्नुभयो, अचम्मित हुनुभयो, किन सोध्नुभयो। कुन्ती माता भन्नुहुन्छ, जब जब हामीलाई लाहक घरमा जलाउन लागे हजुर आएर हामीलाई हात थामिदिनु भयो। जब मेरी बुहारीको भारी सभामा चिरहरण हुन लाग्दा प्रभु हजुर सारी बनेर इज्जत ढाकिदिनु भयो। महाभारतको विशाल युद्ध भयो, हजुर सारथी बनेर खडा भइदिनु भयो। आज यो राज्य छ, यो संसार छ, मेरा राजा, मेरा पुत्रहरू राजा भएका छन्, सुनै सुनको दरबार छ, राजमहल छ, दास दासी छन्, संसार छ, सुख छ, सहेल छ, तर मेरो भगवानले मलाई छोडेर जाँदै हुनुहुन्छ। जब जब दुःख पर्यो तब मेरो भगवानले मलाई साथ दिनुभयो, जब जब आज सुख छ तब मेरो भगवानले मलाई छोडेर जाँदै हुनुहुन्छ भने प्रभु मलाई यो सुख चाहिएन, मलाई आपत मात्रै चाहियो जहाँ भगवान मेरो साथ हुनुहोस्।
किनकि यो संसारका सब मानिस एकतर्फ भएर भगवानको हात एकतर्फ छ भने त्यो व्यक्तिको जित निश्चित छ। तर सम्पूर्णको साथ छ तर भगवानको साथ छैन भने हार निश्चित छ। भगवानको साथ सबैभन्दा महत्त्वपूर्ण हो हजुर। भगवानको कृपा बिना केही सम्भव छैन। उनको कृपा भयो भने हिजोसम्म शत्रु बनेको पनि मित्र बन्न आइदिन्छ। उनको कृपा भयो भने आजको रोडपति करोडपति भइदिन्छ। उनको श्राप मिल्यो भने आजको करोडपति भोलि रोडपति पनि भइदिन्छ। एकछिनको खेला हो। त्यही भएर भगवानको कृपा सबैभन्दा माथि। त यहाँ आज भन्नुहुन्छ, प्रभु मलाई साँच्चै दिने हो भने हजुरले केवल केवल विपद दिनुहोस्। अब भगवानलाई पनि दया लाग्यो, भगवान उत्रिनुभयो। उत्रिएर आएर खुब प्रेमसँग आज यहाँ केही दिनको लागि, केही क्षणको लागि, केही समयको लागि म हजुरसँगै रहन्छु भनेर भगवान बस्नुहुन्छ। त्यही भएर भगवान संसारलाई तार्नेवाला हुनुहुन्छ। हामीलाई पनि भगवान कृपा गर्नुहोस् ताकि सधैँ सधैँ यो मन सत्कर्ममा लागोस्, सत्मार्गमा लागोस्। जस्तो परिस्थितिमा पनि प्रभु हामीलाई सम्हालेर लिएर जानुहोस्। हजुरको नाम नै तारणवाला, संसारलाई तार्नेवाला, मलाई नछोड्नुहोला प्रभु, म पनि तपाईँकै शरणमा छु। भगवानलाई प्रार्थना गर्नुहोला। भक्तवत्सल भगवानको
जय हो।
नाम है तेरा तारनहारा, कब तेरा दर्शन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। नाम है तेरा तारनहारा, कब तेरा दर्शन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। तुमने तारो लाखों प्राणी, ये संतों की वाणी है। तुमने तारो लाखों प्राणी, ये संतों की वाणी है। तेरी छवि पे ओ मेरे भगवन, ये दुनिया दीवानी है, ये दुनिया दीवानी है। भाव से तेरी पूजा रचाऊं, जीवन में मंगल होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा।
दिन शीश नवाते हैं, गाती जुगती प्रभु की महिमा, वो सब कुछ पा जाते हैं, वो सब कुछ पा जाते हैं। अपने कष्ट मिटाने को तेरे चरणों का बंधन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। नाम है तेरा तारनहारा, कब तेरा दर्शन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। भगवान त सबलाई तार्नेवाला हुनुहुन्छ। हामीले पनि हजुर भगवानसँग नि सच्चा हृदयले पुकार गर्यौँ भने भगवान सुन्नुहुन्छ। सबको लागि भगवान हो कि सबको लागि उति नै प्रेम जति भगवानले 5 पाण्डवलाई गर्नुभयो त्यति नै प्रेम भगवान दुर्योधनलाई पनि गर्नुहुन्थ्यो। तर उसको कर्मको गतिले उसलाई त्यो दण्ड भोग्न बाध्य बनायो कि प्रेम त भगवानले उति नै गर्नुहुन्थ्यो, तर कर्मको गति त्यस्तो भयो। भगवानले गीता ज्ञान दुर्योधनलाई पनि त दिन चाहनुहुन्थ्यो नि, तर दुर्योधनले सुन्नै चाहेन। के गर्ने? राधे राधे भन्नु न हजुर। हजुर हामीलाई थाहा छ नि के गर्न हुन्छ के गर्न हुँदैन, हो कि होइन भन्नुहोस् त? हो कि होइन? सबलाई थाहा छ त हजुर। सिंहले मांस खान्छ, 7 दिनदेखि भोकै बस्यो, यसलाई घाँस दिनु पर्यो, भोकै छ भने घाँस दिनु त खान्छ? खान्छ? अलि बोल्नुपर्छ के खान्छ? मर्छ बरु तर खाँदैन, हो कि होइन? हो नि। गाईले घाँस खान्छ, अब गाईलाई घाँस छैन, 7 दिन हुन लाग्यो, अप्ठ्यारो अवस्थामा आयो, अब यसलाई म मांस दिन्छु भन्नु दिनुहोस् त खान्छ? मर्न तयार हुन्छ तर खाँदैन। तर मान्छे मात्रै यस्तो प्राणी हो, सब खाइदिन्छ, उसलाई थाहा पनि छैन के खाने के नखाने। बरु सिंहलाई थाहा छ मेरो यो आहार हो, गाईलाई थाहा छ मेरो आहार यो हो। मान्छे अहिलेसम्म कन्फ्युज छ के आहार हो। आहार जे खानुहोस् तर अर्काको प्राण हत्या गर्ने अधिकार चाहिँ तपाईँ कसैमा पनि छैन। तपाईँ गाली गर्दै हुनुहुन्छ होला मनमा नै कति मलाई है, कति गाली गर्दै हुनुहुन्छ होला, तर एकचोटि सच्चा हृदयले सोच्नु त त्यो भित्र पनि त आत्मा नै छ नि, होइन? एनिमल लभर भन्छन् क्या आजकल, एनिमल लभर, म त एनिमल लभर हो, खाने बेलामा बिर्सिहाल्छन्। त्यति बेला पनि सम्झिनु पर्यो म पनि यो पनि त एनिमल लभर हो, त्यो समय पनि त याद गर्नु पर्यो है। त्यही भएर हेर्नुहोस्, कर्म हामीलाई सबलाई थाहा छ के गर्न हुन्छ के गर्न हुँदैन, तर मान्छेलाई नै किन सत्सङ्ग सुनाइन्छ, मान्छेलाई नै किन बार बार सम्झाइन्छ भने किनकि त्यो सिंहले आफ्नो धर्म भुलेन, त्यो गाईले आफ्नो धर्म भुलेन। चराले बिहान 4 बजे उठ्छ त उठ्छ, हेर्नुहोस् है याद गर्नु होला, 4 बजे उठ्छ त उठ्छ, 2 किलोमिटर उठ्नुपर्छ उठ्छ, भोलिको लागि पर्सिको लागि खाना थुपारेर राख्दैन, प्रतिदिन एक्सर्साइज गर्छ, त्यसलाई सुगर पनि छैन प्रेसर पनि छैन, प्रतिदिन गर्छ, दुखी पनि छैन, रुँदैन, चिन्ता छैन, डिप्रेसन छैन हजुर त्यसलाई। उसले 2 वर्ष पुग्ने खाना राखेको पनि छैन, तर मान्छेले मर्न दिनसम्म पुग्ने लुगा पनि दराजभरि छ, 2 वर्ष पुग्ने चामल पनि थन्काएको छ, तर पनि डिप्रेसन भइसक्यो, सुगर भइसक्यो, प्रेसर भइसक्यो, चिन्तै चिन्ता छ। हेर्नु त, त्यही भएर मान्छेलाई सत्सङ्गमा ल्याइन्छ, सुनाउनु पर्यो नि त, बुझाउनु पर्यो, फेरि सम्झाउनु पर्यो। मान्छेलाई यति पनि थाहा छैन कि म कहिले मर्छु, यति ग्यारेन्टी पनि छैन। अनि चिन्ता चाहिँ कहिले छ, छोराको छोराको हालत के होला, आफ्नो हालत पहिला हेर्नु। छोराले भोलि कमाउला नि, हात खुट्टा छन् नि, के होला के होला। भगवान्ले सबको लागि, एउटा कमिलाको लागि, चराको लागि त सोच्नु भएको छ भने हाम्रो लागि सोच्नुहुन्न, सबको लागि सोच्नुहुन्छ नि हजुर। त्यही भएर चिन्ता गर्ने होइन, पहिला मनलाई शान्त राख्ने, भक्ति गर्ने, कर्म राम्रो गर्ने, कर्म सुन्दर हुनु पर्यो है। कर्मबाट वञ्चित हुनु हुँदैन। कर्म चाहिँ एकदमै राम्रोसँग गर्छु, सकेसम्म मबाट गल्ती नहोस् भन्ने भाव राख्नुहोस्। र यहाँ आज कुन्ती मातालाई भगवान्ले आशीर्वाद दिनुभयो, केही दिन त्यहीँ रहनुभयो। पछि फेरि पाँच पाण्डवको साथमा, पाँच पाण्डवलाई लिएर द्रौपदीको साथमा आज भीष्म पितामहको दर्शनको लागि जानुहुन्छ। भीष्म पितामहलाई अर्जुनका बाणहरूले शय्यामा सुताइदिएको छ। भीष्म पितामह इच्छा मृत्यु छ, भीष्म पितामहको इच्छा नभइकन मृत्यु हुँदैन। जब उत्तरायण लाग्यो तब भगवान बल्ल जानुभयो भीष्म पितामहलाई दर्शन दिन। भीष्म पितामह खुब प्रेमले भगवानलाई देख्न साथ भन्नुहुन्छ, इति मति रूप कल्पिता वितृष्णा भगवती। स्वयं के भन्नुहुन्छ, मेरो मति। यहाँ कति सुन्दर भाव छ यो भीष्म स्तुति। मैले अहिले सुनाएँ भने त्यसको स्तुतिको मात्रै कथा गर्दाखेरि 3 दिन जान्छ, बडो मिठो भाव छ। त भीष्म स्तुति भगवानले यस्तो मिठो यहाँ भगवान समक्ष स्तुति गर्नुभयो कि अन्तमा के भन्नुभयो, प्रभु अब म बल्ल धन्य भएँ, अब म प्राण छोड्न तयार छु, तर मेरो एउटा इच्छा छ पुरा गरिदिनुहोस् न। बाणको शय्यामा सुतेको व्यक्तिले भगवानसँग भन्दै हुनुहुन्छ, भगवान भन्नुभयो के इच्छा छ भन्दा, प्रभु मेरी छोरीको विवाह गर्नु छ। अब भगवान छक्क पर्नुभयो, कहिले जीवनमा अखण्ड ब्रह्मचारी रहेका भीष्मको छोरी कहाँबाट आइन्? तब भन्नुहुन्छ भीष्म पितामह, इति मतिरूप, मेरो यो जो बुद्धि छ नि बुद्धि, यसलाई म अब मेरो पुत्री मान्दछु, छोरी, त यिनलाई म हजुरको श्री चरणमा छोडेर जान चाहन्छु। तब भगवानले स्वीकृति दिनुभयो र आज स्वयं भीष्म पितामह पाँच पाण्डवलाई गृहस्थ जीवन, मानव धर्म, अनेक ज्ञान प्रदान गर्नुभयो। द्रौपदी मातालाई स्त्री धर्म प्रदान गरेर त्यहाँबाट भगवानको दर्शन गर्दै भगवानको श्री चरणको ध्यान गरेर विदाई भएर जानुहुन्छ। यता भगवान अब अर्जुनलाई लिएर द्वारकापुरी प्रस्थान गर्नुहुन्छ। द्वारकापुरी प्रस्थान गर्नुभयो। यता परीक्षित महाराज अब बढ्दै हुनुहुन्थ्यो। त्यति बेला स्वयं प्रतिदिन युधिष्ठिर महाराज धृतराष्ट्र कहाँ गएर चरणमा दण्डवत गर्नुहुन्थ्यो। गान्धारी माता र धृतराष्ट्र, यो दृश्य विदुरजीले देख्नुभएछ र गएर धृतराष्ट्र महाराजलाई सम्झाउनु भएछ, महाराज हिजोसम्म हजुर पाँच पाण्डवको विरोधी भएर बस्नु भएको थियो, आज यिनै पाँच पाण्डवको आश्रित भएर बस्नु परेको छ। समयको चक्र पनि कस्तो छ हेरौँ। हिजोसम्म हजुरको छोराले सियोको टुप्पो बराबर धन दिन्न भन्दा पनि हजुर केही बोल्न नसक्ने पिता आज यिनै पाँच पाण्डवको आश्रित भएर बस्नु परेको छ। तब धृतराष्ट्रले भन्नुभएछ, म पनि भगवानको भक्ति गर्न चाहन्छु यो जीवनको उत्तरायणमा, तर म आँखा देख्दिनँ, दृष्टिविहीन छु, मलाई कसले लिएर जान्छ र? विदुरजी भन्नुभयो, म लिएर जान्छु, ल हिँड्नुहोस्। धृतराष्ट्र गान्धारी आज त्यहाँबाट विदुरजीको साथमा निस्किनुहुन्छ तीर्थयात्राको लागि। यता बिहान भयो, धृतराष्ट्र महाराजको चरणमा युधिष्ठिरजी महाराज प्रतिदिन दण्डवत गर्न जानुहुन्थ्यो, आज पनि जाँदै हुनुहुन्छ। त जब युधिष्ठिरजी महाराजले देख्नु भएन तब चिन्तित हुनुभयो। त्यति बेला श्री नारदजी आउनुहुन्छ र आएर खुब प्रेमले सम्झाउनुहुन्छ, चिन्ता नगर, आजको पाँचौँ दिनमा धृतराष्ट्र र गान्धारीले प्राण छोड्नेछन्, विदुरजीले लिएर जानुभएको छ, चिन्ता नगर। त यता युधिष्ठिरजीलाई अपसगुन भइरहेको छ, सपना एकदम नराम्रो देखिरहनु भएको छ, बडो चिन्तित हुनुहुन्छ। त त्यही समयमा अर्जुनजी पनि द्वारकापुरीबाट आइपुग्नुहुन्छ। तर अत्यन्तै अत्यन्तै अध्यारो अनुहार छ, रुँदै रुँदै भाव विहल हुँदै आइपुग्नु भएको छ। तब युधिष्ठिरजीले सोध्नुभयो, अर्जुन के भयो, के आपत पर्यो, द्वारकाधीश ठिक हुनुहुन्छ?
के भयो के भयो भन्दा अर्जुन भन्छन् द्वारकाधीशले छल गर्नुभयो, उहाँ त स्वधाम हुनुभयो, भगवान आफ्नो धाम जानुभयो। यति मात्र के सुन्नुभयो, युधिष्ठिरजीले सोच्नुभयो अब मैले पनि भगवानको धाम प्रस्थान गर्नुपर्छ। यता कुन्ती मातालाई जानकारी मात्र के दिनुभएको थियो, कुन्ती माताले आफ्नो प्राण छोडिदिनु भयो। पाँच पाण्डवहरू द्रौपदी माताको साथमा आज स्वर्गारोहणतर्फ प्रस्थान गर्नुहुन्छ। परीक्षित महाराजलाई आज राज्य गद्दीमा राखेर आज पाँच पाण्डवहरू प्रस्थान गर्दै हुनुहुन्छ। त्यही भएर यहाँ जीवनको अन्तिम क्षण कस्तो आउँछ कसैलाई थाहा छैन हजुर। मृत्युको समय सबको अलग अलग छ। जन्म त सबैको आमाकै गर्भबाट भयो कि होइन हजुर? जन्म त सबैले आमाकै गर्भबाट लिनुभयो नि, राधे राधे भनौँ त। सबैको जन्म त आमाकै गर्भबाट भयो, तर मृत्युको तरिका फरक फरक छ है। मृत्युको तरिका एउटै छैन। कसैको लडेर, कसैको खाँदा खाँदैको घाँस अड्केर, कसैको सुतेकै ठाउँमा, कसैको रुखबाट लडेर, कसैको भिरबाट लडेर, कसैको बाढीमा परेर, कसैको प्राण आफै समय आएर उडेर, अनेक प्रकारको मृत्यु छ हजुर। त्यो अनेक प्रकारको मृत्यु अन्तिम समयमा सबले भोग्नै पर्छ। त्यही भएर त्यो समयभन्दा अगाडि कमसेकम पनि केही क्षण, केही दिन, केही समय भगवानमा बिताउनुहोस्, भगवानसँग जोडिएर भक्ति गर्नुहोस्। भक्तवत्सल भगवानको
जय हो।
हरि। चुडेर लान्छ निष्ठुरी कालले,
चुडेर लान्छ निष्ठुरी कालले,
सक्दैन रोक्न मायाको जालले,
सक्दैन रोक्न मायाको जालले।
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
चुडेर लान्छ निष्ठुरी कालले,
चुडेर लान्छ निष्ठुरी कालले,
सक्दैन रोक्न मायाको जालले,
सक्दैन रोक्न मायाको जालले।
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
कि खरानी कि त माटो सिरानी। जय हो हरि बोल।
न आमा बाबा न छोरा छोरी,
न आमा बाबा न छोरा छोरी,
न आमा बाबा न छोरा छोरी,
न आमा बाबा न छोरा छोरी।
जानु छ एक दिन संसारै छोडी,
जानु छ एक दिन संसारै छोडी।
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
कि खरानी कि त माटो सिरानी।
जय हो। यो हाम्रो जीवन पानीको फोका,
यो हाम्रो जीवन पानीको फोका,
यो हाम्रो जीवन पानीको फोका,
यो हाम्रो जीवन पानीको फोका।
नपर्नु भर दिनेछ धोका,
नपर्नु भर दिनेछ
भक्तवत्सल भगवानको आजको आनन्दको।
जय हो, जय हो।
ल अब सबै बसौँ, थोरै कथा जोडेर हामी फेरि दिव्य झाँकीको दर्शन गर्छौँ। अगाडि परीक्षित महाराज अब आफ्नो राज्य सम्हाल्दै हुनुहुन्छ। परीक्षित महाराज राज्य सम्हाल्दै आफ्नो जनताको बडो चिन्ता गर्नुहुन्छ। यहाँ कतिपय व्यक्तित्वहरू, कतिपय नेताहरू जितेर गएर फर्केर पनि गाउँमा आउँदैनन्, कति भेट्दै भेट्दैनन् मान्छेलाई। तर परीक्षित राजा कस्तो हुनुहुन्छ अरे भने, राजा कस्तो हुनुपर्छ भन्ने ज्ञान दिँदै हुनुहुन्छ है। अर्थात् शासन गर्ने व्यक्तिको स्वभाव कस्तो हुनुपर्छ अरे, आफ्नो प्रजाको दुःखलाई आफ्नो दुःख ठान्नुपर्छ अरे। राधे राधे भन्नु हजुर। त्यस्तो हुनुपर्छ अरे नेताको स्वभाव। जनताको दुःख पनि मेरै दुःख हो भन्ने भाव राख्नुपर्छ अरे। परीक्षित महाराज त्यस्तै हुनुहुन्छ। राजा परीक्षित महाराजले आफ्ना प्रजाहरूको दुःख के छ, कष्ट के छ बुझ्नलाई घर घरमा जान लाग्नुभयो। तर जाँदा अचम्मको दृश्य के देख्नुभयो? गौमाता आँखाबाट आँसु बगाउँदै रुँदै हुनुहुन्छ। छेउमा एउटा साँडे, एउटै मात्रै चरण छ, तीनटा चरण छैनन्। एउटा चरणमा साँडे थियो, त्यसलाई पनि एउटा कालो कालो पुरुषले कुट्दैछ, पिट्दैछ। त्यो धर्मरूपी साँडेलाई कालो कालो पुरुष कुट्दैछ, पिट्दैछ। त्यो कालो पुरुष अरू कोही होइन, कलियुग हो। अनि छेउमा गौमाता रुँदै हुनुहुन्छ। यस्तो दृश्य देखेपछि परीक्षित महाराज क्रोधित भएर गएर त्यो कालो पुरुषलाई मार्छु भनेर तयार हुँदै हुनुहुन्छ। तब त्यो कालो पुरुष युद्ध गर्न तयार हुन्छन्। युद्धमा एउटा शर्त हुन्छ, जसले हार्छ त्यसले राज्य छोड्नुपर्ने हुन्छ। तर जसले हार्छ त्यसले राज्य छोड्नुपर्ने हुँदा परीक्षित महाराजले त्यो कालो पुरुष अर्थात् कलियुगलाई हराउनुहुन्छ र राज्य छोडेर जा भनेर आदेश दिँदा म तपाईँको शरणमा छु, मलाई मरण नदिनुहोस् भनेर बिन्ती गर्छन्। र बिन्ती गरेपछि आज परीक्षित महाराजले चारवटा स्थान दिनुहुन्छ। कहाँ कहाँ? एक नम्बर मदिरालय, दोस्रो नम्बर जहाँ जुवा तास खेलिन्छ, तेस्रो नम्बर जहाँ हिंसा हत्या हुन्छ, र चौथो नम्बर जहाँ पर स्त्री गमन वेश्यावृत्तिको कर्म हुन्छ। कलियुग भन्छन् यी चारैवटा स्थान अशुद्ध छन्, मलाई एउटा त राम्रो स्थान दिनुहोस्। तब परीक्षित महाराज भन्नुहुन्छ राम्रो स्थान प्राप्त गर्न गुण पनि राम्रो चाहिन्छ। तब कलियुगले भन्छन् ममा एउटा राम्रो गुण छ, जुन फल सत्य त्रेता र द्वापरमा ठुला यज्ञ होम होमादिले प्राप्त हुन्थ्यो, त्यो केवल मेरो युग अर्थात् कलियुगमा कलौ केशव कीर्तनात् एकैछिन बसेर निष्काम भावले भगवानको नाम कीर्तन गर्दा पनि प्राप्त हुन्छ। त्यसो भए ल वचन भयो, तिमी बस्न कहाँ चाहन्छौ भन भनेर वचन दिनुभयो। त वचन दिँदा म सुनमा बस्न चाहन्छु भने। परीक्षित भन्नुहुन्छ सुनमा त भगवान श्री नारायणको लक्ष्मीको वास हुन्छ, म कसरी दिउँ त्यो स्थानमा तिमीलाई? त वचन दिनुभएको छ, त्यसो भए त वचन अनुसार अधर्मबाट कमाएको सुवर्णमा तिम्रो वास हुनेछ भनेर आशीर्वाद दिनुहुन्छ। प्रेमले सबैले भन्दै एकपटक राधे राधे, अझ भक्तिको साथ भनिदिनुहोस् राधे राधे, अझ प्रेमले भनिदिनुहोस् राधे राधे। जय हो।